यहाँ त पोल्दैन घाम।
कहाँ नबोल्ने भङज्याङ झन् उहाँ घामको छेउमा छ यार, तलतिर भन्दा माथि त्यो गर्मी हुन्छ नि। सिल्टीमूर, सिल्टीमूर हो कि कुटुम हो? सोल्टी हो, सिल्टीमूर हो कि कुटुम हो? सब्सक्राइब हान्नु भएन भने हानिहालौँ, लाइक सेयर कमेन्ट त छँदैछ। ए इसका बोलता है टिमुर, टिमुर वन टिमुर, सिल्टीमूर, कुटुम तिनवटा।
गाईले हेर्नु हुन्छ।
उहाँ यत्रो सिलौटा नि छ, सिलौटा दुईवटा छ, एउटा सानो एउटा ठुलो। मिक्सर त छ नि। ल जाऊँ। ल guys, welcome to my new vlog है, ए न्यू भिडियो। आज चाहिँ यता फेरि हामी यसमा टिपेर ल्याउने हो क्या, सिल्टीमूर लिन हिँड्दैछौँ।
ए ल,
भेटे भेटिन्छ, नभेटिए घुम्ने आउने। मौसमले अलिकति च्यालेन्ज हान्ला जस्तो गऱ्यो, फेरि अलिअलि खुली त यार, होइन? खुल्न पऱ्यो नि अब त, कति आओस् पानी नि
कति दिन झर्नु पऱ्यो, कति दिन घाम त हुन्छ।
त्यस्तो भनेपछि अब घामले पोल्ने होला फेरि।
यहाँ त पोल्दैन घाम।
कहाँ नबोल्ने भङज्याङ झन् उहाँ घामको छेउमा छ यार, तलतिर भन्दा माथि त्यो गर्मी हुन्छ नि, होइन र? जति माथि गयो त्यति घामको नजिक गइन्न र। हो नि, कहाँ च्वासै पोल्छ नि। यस्तो छ है, पुरै मूल फुटिछ बाटोभरि। सिल्टीमूर खोज्न त हिँडियो यार, पाम्ने हो कि नपाम्ने हो, न चराले खाइसक्यो।
खाँदै खान्न होला नि।
के को नखाने हो, खान्छ यहाँको चराले। औसेली सिल्टीमूर कस्तो मजाले खान्छ,
औषधिले खान्छ, सिल्टीमूर त अलिक पिरो पिरो हुन्छ।
खान्छ क्या। यहाँको कडा छ नि, जैविक चराचुरुङ्गी। यो बाटो अब टुइँ झारै झार पलाएको छ, कहिले अब झारा गर्नुपर्छ फेरि। गोडमेल हो नि त,
मङ्सिरमा होला नि अब गोर्मेल त। मङ्सिर।
खोइ कहिले हुन्छ अब गोडमेल चिरिप्प पारेपछि यसो हेर्न हुने त हुन्छ। ए म अँध्यारो त भइहाल्यो त, के को घाम लाग्दो हो, छेकिहाल्यो नि पृथ्वी। भङज्याङ हरियै छ। उहाँ हो के उ त्यो पुलनिर नि थियो एउटा रुख। यता भारी पुगेन भने त्यता हामीलाई अलिअलि त टिप्नु पऱ्यो नि।
यतिखेर होइन टिप्ने त।
अर्काले असारमै लैसक्यो, हामी त ढिलो भयो
नत्र छैन क्या।
होइन। त्यहाँ त झ्याप्प देखेको छैन मैले, फेरि अरूले नहेरेको बुट्टा हेर्छु नि,
सिल्टीको घाँस पनि खान्छ खान्न।
खान्छ। फेरि अलिअलि घोचा थप्ने भनेको के अरे खास गाइजहरू मकै नै भाँचे छैन दाइ भन्छन् यार। ल यतिको उकालो आएपछि खै त भङज्याङको सिन छोपिसक्यो त।
उज्यालै छ, उज्यालो देखिन्छ भन्छ।
ढाकिसक्यो। यता बरु पोखरातिर ठुला खेततिर।
यो होइन सिल्टुम, त्यो होइन सिल्टुम।
यहाँ गेडा छ र छैन, त्यो त भाले हो, केही त फलेको छैन। अनि
म त भरौँ।
यहाँ त ठुला खेतको पानी सरर, त्यो ठुलो पानी आउँदा त ठुला खेत वरिपरि त डरै लाग्छ होला है। हुन त अहिले त चेक ड्याम छ के अरे, त्यति डर त छैन होला पहिलाको जस्तो।
नफलेको होइन यो, त्यसै कुन चाहिँले घाँस काट्नलाई काट्यो कि किन काट्यो।
यो घाँस काट्ने भनेर होला।
होइन यो घाँस काट्ने यो सिल्टीमूर टिप्ने
ऐ
हो।
अब त्यो भयो होइन, भए त एउटा दुइटा गेडा त रुखमा
गेडा त छ नि
छ
छ र यो
यहाँ तल
तलको सानो बुट्टा यहाँ त छैन के अरे,
हो र।
एउटै पनि देखाएन के अरे, छैन का
खै म हेर्छु कहाँ नहुँदो, कसले ल होला र त्यसको आँखा। लाली गुराँसको नर्सरी यहाँ छ है गाइज, बिरुवा चाहियो भने
लाली गुराँसको। ए
जति पनि छ यहाँ।
सर्छ र अनि यो लहरा सर्छ?
ए
छैन गाइज।
छैन छैन।
छ तर रुख काटिदिएर छ।
ए
ए
एउटा एरिया खतम।
मिस्टेक।
यस्तोमा कसले देखेछ त नि यार, कसले पनि देखेको थिएन त यहाँ त।
यो त यो डिल्लोबाट आएर हेऱ्यो होला नि होइन, यो डिल्लोबाट देखिहाल्छ नि।
यो सबै टिपेको हो क्या।
कहाँ देख्नु, 2-3 वर्षसम्म देखेको थिएन, अहिले उडाइदिएछ।
ए अहिले यही सालमा देख्यो, यही सालमा देख्यो होला।
जाऊँ अब तल उता पारी।
पारी पाखा जानु अब।
उहाँ टुप्पा छ यार, धान्छ तपाईँलाई? सक्छ रुखमा चढ्न?
चढ्न त सक्थ्यो के अरे,
सकेर हाँगा फाल्दिनँ नि त, हामी टिप्छौँ। ओ कता उ यो रुखमा जानु पर्यो,
मजाले फलिन्छ अरे। प्याट प्याट भाँचिएला नि त्यो आमा त।
यतापट्टि हाँगा त भाँचिन्छ, त्यहाँसम्म जान सक्नु पर्यो। यो फेरि नफल्ने खालको रुख रहेछ क्या मासले यत्रो रुख। ल है त अब हन्टिङ सिल्टीमूर। ल है गाइज अब कसरी हो, चढ्यो सोल्टी चढ्यो। कति कति माथि गएछ त नि रुख पनि,
ठुलो रहेछ है।
5-6 माना छ
टिपेको धित्तो छिटो छ अरे माथि त।
हो के रे। ल है त कसो अर्छ नि, हो त्यो के को रुख हो, त्यो हाँगामा चढेर उता ठ्याक्कै कापो रहेछ। ल
के भनेको
आँसी नलिकन जाने फेरि।
भाँचिन्छ हाँगा प्याट प्याट, यो त कमजोर हुन्छ नि,
ए हो,
त्यो ठुलै त भाँचिन्न फेरि,
ठुलो त भाँचिन्न।
ठुलै भाँचिँदाखेरि घग्रा घुग्रो जाने
झन् काइदा भयो नि, झर्न नि परेन झार्न नि परेन, एकैचोटि दुईवटा काम भयो।
एकैचोटि मान्छे नि टिमुर पनि सँगै खस्ने भयो।
गजब भएन त नि सोल्टी झन्।
झाडीमाथि खस्छ खसेन
अनि तानमला
केही नै हुन्न। बुट्टा त ठुलो छ त बुट्टा त,
त्यहाँबाट हेर्नु न, अरू पनि फलेको भए
तल तल त फलेको छैन।
होइन क्या, अरू बुटोहरू पनि छ कि सानो सानो देखिन्छ नि।
तल तल होला नि।
माथि चढेर
केही हुन्छ कि त है गाने, सजिलै रहेछ कि बुटो त, सजिलै गयो त मान्छे त। ल्याउला आएन।
छ होला नि।
ल है ल है, टुन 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 काण्ड पुग्यो क्या हो,
कति रहेछ
हाँगा भाँच्दै फाल्दै गर्नु अब। यता काण्ड हामी पुऱ्याउँछौँ,
नि 7 दिनको होइन
धान्छ क्या त्यतिकोले त तपाईँलाई। पाकिन्छ,
त्यो रातो रातो रहेछ।
पाकेको काइदा हुन्छ कि खास।
माथि त झुप्पै झुप्पो रहेछ क्या। यताबाट देख्नु हुँदैन झुप्पै।
ऊ यता फालिदियो भने हामीलाई सजिलो हुन्छ नि।
यता फाल्दै एउटा
धेरै यता फाल्नु है सोल्टी, हम इधर है भाइ।
आँसी लान पाएको भए हुन्थ्यो होइन, फुरफुरे ल्याएर।
ए त्यति झार्न सक्यो भने त दसैँ आम्नी रहेछ नि।
यता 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 लगेर झारे नि हुन्छ होला, टिप्नुहुन्छ है माथि।
हुन्छ
यहाँ यस्तो जुगा आउँदो रहेछ धेरै।
जुगा आइछ र।
साँच्चै नि त है, मसिनो मसिनो। त्यो टिप्ने बेला त हेर म जुगा कता हो खानु
कति धेरै फालेको त नि।
इस
इस अड्कियो, कहाँ अड्क्यो? यहाँ
झाली जाल्दैछ कि के को
घाँस हो त्यो।
यसरी फल्ने ठाउँमा त जानु गाह्रो।
हो र।
त्यहाँदेखि ऊ त्यहाँ माथि।
ए यस्तो मजाले पाकेछ त नि। आइज। ए सिल्टीमूर। ए ठ्याक्क बल्ल बेला भएर छ नि। मान्छेले असारै टिपेर लर यार।
अन्त नि है, पहिले लैजाने,
के राग पस्यो होला यसको फाक्कैमा।
जति पाक्यो त्यति उस हुन्छ होला क्या राखौँ।
यता पनि झऱ्यो क्या हो।
ए ल यति बाक्लो फलेको सिल्टीमूर। सिल्टीमूर हो कि कुटुम हो? सोल्टी हो? सिल्टीमूर हो कि कुटुम हो? कुटुम भन्छ होइन खास। यति टिप्यौँ, ऊ सर झर्नु भयो।
वनको कुटुम, वनको कुटुम
बन्टिउर, सिल्टीमूर हो कि बन्टिउर हो?
सक्नु
राम राम राम। ल हेर्नुहोस् त दबाई कोरोनाको रे। कोरोनालाई यसले ठिक पार्छ रे। के गर्नु?
त्यसो हुन्छ पऱ्यो अन्त
गाह्रो छ माथि।
मस्तको हाँगा
त्यो भाँच्दियो नि मस्तमा आएको त।
भयो
भाँच्दियो।
गरेकै गऱ्यो केटाले, खाना पाए अर्थ होइन।
एउटा एउटा हाँगा आइरहेको अनि धेरै त छैन
भयो एउटा हाँगा
कति रहर लाग्दो छ हेर्नु न। ओहो यस्तो भयो पो
अहिले। लास्टमा झारेको हाँगा छ टाइट पासिको लाने क्या त्यो सुसुरा
धेरै देखाऊँ नि। किसिम ल्याएर त यार भन्ने केलाम त एक मुठी नआउने होला फेरि।
पात त चलाउनै पर्छ।
केलाम्नै पर्छ अनि
गर है।
होइन के, किन पात लानु पर्यो र, केलाम्नै पर्छ घर लानु नि भन्नु खोजेको।
ए
अनि यहाँ त छिटोको लागि हो।
यस्तो कताबाट टिप्ने हो, मेसै नपाम्ने यार, धेरै भएपछि त यार।
थोरै भयो पो है, एउटा एउटा जाने कता जाने?
यहीँ जाऊँ क्या बरु, यहीँ घरै जाऊँ।
कहाँ यो कहाँ बोकेर लाने हो अब, झ्यामझुम हाल्ने लाने कहाँको
यो हाँगा झ्याउ हुन्छ नि त फेरि। बरु हो त्यसै पात चाहिँ हाल, अनि गर अनि बरु पात निकालौँ न होइन।
नआत्तिनुहोस् क्या
अनि सुषमा बहिनीले पनि टिप्छन्।
होइन यतिकै लग्यो भने पऱ्यो
फेरि, अरू कोही आयो भने दिन पर्छ, झ्याउ छ नि फेरि। केलाम चाहिँ यसो केला झैँ गरेर एक मुठी ल्याऊ भन्यो भने दिनु परेन,
केलाइ गर्ने अनि यति दिनै पऱ्यो नि फेरि केलाइसित त।
घाटा पर्छ नि सोल्टी यार, होइन र?
के त के काम लाग्छ र यो केमा हाल्यो खाने खास यो
यो मसलामा
मसलाको पहिला पहिला यहाँ यस्तो यसकै अरे मसला पहिला जमानाको बाउ।
अब कडुवा पायो भने कडुवाको मासुसँग माछासँग अनि यसकै चिया गजब हुन्छ नि।
चिया पनि हाल्यो
हो सिल्टीमुरको चिया।
हो चिया हुँदो रहेछ नि त।
है।
तपाईँ
हेत्तेरिको सोल्टी
आफै कोरोनाको दबाई भन्ने अहिले फेरि केमा
केमा खाने हो भन्ने
यो कोरोना कसरी लाँदै खाने त अनि ल भन त, तातो पानीमा हालेर यतिकै खाइदिने।
मसला झोल बनाऊँ नि, त्यो
ए
मसला
रुगा खोकी लाम त सुप बनाए जस्तो होला नि।
त्यो कोरोना भनेको त्यही रुगाखोकी त थियो नि। आच्छा गरिसके कोरोना हो भनिहाल्छ।
हजुर।
ज्वरो आम्ने रुगाखोकी लाम्ने त्यही होइन र कोरोना। फक्कैमा के को सुई हालिदियो हालिदियो यार। कतिवटा हाल्यो सोल्टीले? दुइटै हाल्यो कि एउटा
दुइटै हालेँ नि मैले त।
कि तिनवटा हाल्यो?
तिनवटा हो कि दुइटा हो?
दुई तिनवटा कतिवटा हो
तिनवटा हो।
तिनटै हालेँ मैले त।
सत्यनामा पनि भाइरस हालिदियो क्या ज्यानमा यार।
ज्यान नहुने भाइरस हाल्दै।
सुई हाल्ने दिनमा त अनि त्यो हात त कस्तो दुख्थ्यो त पाखुरा त।
यतालाई आएको है सुई हाल्न।
भनेपछि केही न केही भाइरस छिरायो क्या हो
त्यसरी जान्छ यार।
झुक्किँदो रहेछ क्या है, माथि माथि चाहिँ
सकिनु भयो।
सक्यो हेर्नु राम्रोसँग। बुचका छोडिदिएला फेरि।
बुझ्दा त छोडिएन।
बुचका बुचका छोड्यो भने त झ्याउ भयो नि। यस्तरी झर्दो रहेछ क्या त्यो रुखको मुनि एकमा नै छ होला राम्रोसँग टिप्ने हो भने गेडा गेडा।
मिठो बुर बुर खस्दो रहेछ।
अनि पाकेपछि त यस्तो हुन्छ नि। पाकिङ सिङ बुङजेल।
लास्टमा झारेर नि
टुप्पो टुप्पोमा रहेछ क्या अहिले है,
सिल्टीमूर सिंह सिल्टीमूर सिंह।
यस्तो फल्दो रहेछ होइन।
सब्सक्राइब पनि गर्दै गर्नु है गाइज। यहाँ हामी यहाँ अलिक बिजी छौँ, हेर्न फेरि बोर होला, सब्सक्राइब हानिहाल्नु त त्यहाँ।
चाहियो भन्दाखेरि हामीलाई नि ल्याइदिनु भन्दाखेरि
होइन यो त यस्तो पाइन्छ लेखा भनेर देखाउने मात्र हो, कहाँ यो त व्यापार गर्ने चिज होइन नि।
दबाईको लागि चाहिँ एउटा दुइटा पाइयो।
खै एउटा दुइटा नि खोले लैदियोस् बिचरालाई।
ए आउनु पऱ्यो नि त, चाहियो भने चाहिँ
कसले पूजा गरिछ त्यताखेरि घन्टी बजा बजाइ छ यार, बोका काटेछ क्या हो सोल्टी। कतिवटा पुजारी आएर छ र हो यार। ट्याङल्याङ कि ट्याङल्याङ गर्छ, एउटाले ठुलो बजाइछ एउटाले सानो बजाइछ। आँटे
त्यो उस हुन्छ भनेर होला नि त्यो घन्टी लानु त हराउन भनेर।
आज मङ्गलबार होइन,
सोमबार हो कि मङ्गलबार?
सोमबार हो कि मङ्गलबार हो? मङ्गलबार टिपे दबाई हुन्छ भने त एक दिन ढिलो भयो हामी, भोलि लैजाउँला है घर मङ्गलबार पारेर।
ए मङ्गलबारको दबाई हुन्छ अरे।
त्यही भन्छ त। म त मङ्गलबार जस्तो लाग्यो त, आज त सोमबार पो हो क्या हो।
सोमबार हो क्या?
ट्याउँ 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 ट्याउँ। योसँग यो अब बर्खे आलु खन्नी अनि यसको चटनी पिन्नी। एक पाथी आलु त एउटाले खान्थ्यो होला नि।
यसकै चटनी हो खान्छ है, चटनी खाएको यसको मेन।
त्यो गोलभेडाको चटनी पनि हालिन्छ है यहाँ त। त्यो
खै गोल चटनी त्यति मिठो हुन्न
गेरो गेरो भएको त यस्तो त्यसै गोल हुन्छ त।
हो।
गेरो।
ल गाइज हामी टिप्दै गर्छौँ। अघि भनेको थिएँ नि मैले, सब्सक्राइब हान्नु भएन भने हानिहालौँ, लाइक सेयर कमेन्ट त छँदैछ। ए इसका बोलता है टिमुर, टिमुर वन टिमुर, सिल्टीमूर, कुटुम, तिनवटा छ हामीले जानेको नाम यो। यता यति भयो 20 लिटर सिल्टीमूर। म तपाईँ समात्छ कि म समातौँ?
यो तेल मै समात्छु। भ्लग हान्नै हिँड्नु।
भलाक ल जाऊँ। पोको पार्नु है फेरि फुत्केला र अहिले बाटोमा छरर होला।
टिप्नु त झन् गाह्रो होला।
मोबाइल
खोइ मोबाइल।
किन
यता
म दिन्छु कि यहाँ बोको पछि
ल यति ल्याइयो गाइज। अब घरतिर जाने, घाम मस्त लाग्यो त छिटै सुक्थ्यो।
ए आसी
कोतारो यहाँ गाइज, अब घरतिर गएर भेटौँ ल। को पो यार। ल फोन पो आयो त। है त गाइज, अब केलाउन लाग्यौँ फेरि।
यस्तो नि फाल्नुपर्छ पर्दैन होला नि, के खान दिन्छ है।
खै हो तेरो नाङ्लो अर्को नि, अर्को एउटा। ए धेरै भयो क्या हो। कोला लिन आओ हेलिकप्टर।
ल
अहिले त भ्याइन्न भयो।
ठिकै छ है।
आयो सोल्टी कता हो? ए तलै आयो त यो त, कहाँ जान आयो?
आयो होला नि,
खोइ रन के अरे आयो के अरे हाम्रो।
नजिक नजिकै आएको है।
कता राख्ने हो स्ट्यान्ड पनि। ल यहाँ हाल्नु पात
धेरै रहेछ कि पात है।
पात सोल्टीले हो क्या झन्, एकचोटि घुस घुसै पात हाल्यो उहाँ बाल्टी भरिदिएर आत्तियो बिचरा। मैले आधी त फालेको जरा जरामा रहेछ। घाम भयो कति, दुई पाथी छ, दुई पाथी त भयो होला। यता बस्नु पऱ्यो म त, घाम भयो। ए लो गाई चाहिँ यति हो अहिले। अब यो केलाउनु पऱ्यो के गर्ने। सिल्टीमुरसँग भात आयो गाइज, सिल्टीमूर र भाङ होइन।
हिमा दिदी आउनु।
ल चेरा त अब हामीसँग दही त छैन,
दही त सम्झिनी, पानी थम्किने।
दिदी दाइले मुछिहाल्नु भयो त।
होटेलमा चाहिँ पाको मसला लाग्थ्यो, अलिकति देऊ त भन्न मसला,
अलि पर जानु त म त
ल
कता छर्के भयो
होइन ठिकै छ।
अलिकति देऊ त भन्न मसला लाग्थ्यो।
दही देला खोपा।
ठेकी गनाउँछ के? मलाई ठेकी गनाएको मै त कति मन पर्दैन फेरि।
ए भ्लग बनाउँदैछ, केही नबोल्नु है यो फेरि।
मलाई ठेकी गनाएको मन पर्दैन भन्न नि नपाइने, अरू त के भन्ने हो र।
त्यही त।
हुन्छ।
यस टुवाक पर्छ टुवाक। टुसा खोज्न भए त ठिक हुन्थ्यो यो चनासँग यार। कहाँ थियो होला
झोल पुगेन क्या है आफूलाई।
कुन घाँस टुसा कता पाइन्छ?
थप्नु है हालेर।
टुसा पाइन्छ जताततै।
सुकेछ कि सबै
होइन मलाई झोल नभए नि हुन्छ।
विकास दाया।
अन्त टुसा खासै मन पर्दैन मलाई,
टुसा धेरै त होइन,
एक दुई साग पर्छ।
मैले सुकेकोमा
वनबाट ल्याउँदा पनि धेरै ल्याउनु हुन्न क्या, दुई चारवटा ल्याएपछि यति भए एक छाक हुन्छ भने त्यति ल्याउनुपर्छ है। त्यो कोहीको बानी हुन्छ नि, देखेपछि जतानङ्गो ल्याउने अनि फाल्ने, वनमै भए त नियालो हुन्छ नि।
च्याउ हो गाइज, यो च्याउ अनि घोडाको दाना। खानासाना खाइयो गाइज। यता फेरि आज हामीले घामको मौका छोप्दैछौँ। ल हेर्नुहोस्, घाममा पुरै कपडा सपडा सुकाउने, यतापट्टि लिपोत, ए लाउर जाने झोला यता यहाँ अब स्याट्ट पारेर यता यहाँ थन्काउँदैछौँ। घाममा यसो देखाएको के यहाँ ढुसी बनाएर। यस्तै छ रुम चाहिँ यतापट्टि। यता हिजो लिपोत पारेर फेरि यहाँ टिलिल्लिलिल्ल टल्काखौँ यस्तो गरेर। यो चाहिँ हाम्रो स्टोर रुम भनौँ न गाइज, यस्तो छ हाम्रो स्टोर रुम चाहिँ। टिङ्गे पारेपछि अनि यता गयो यता गयो। अन्त गाइज अब केही भएछ भने खिचौँला, नत्र भने आजको लागि यति नै होला। Bye bye, see you in the next video. Like, share, comment, subscribe नबिर्सिकन है त। अहिले केही भएछ भने खिच्छु म, नत्र भने यतिकोमै बाई बाई हो। हिँड्यौँ नानी अब झोला बोकेर।